दर्शक तपाईँले यतिखेर भिडियोमा देखिराख्नु भएको छ सन्दिप लामिछाने ज्ञानेन्द्र शाहीसँगै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ देखिराख्नु भएको छ। यतिखेर सन्दिप लामिछानेलाई अमेरिका जानको लागि भिसाको प्रक्रिया अगाडि बढाउनको लागि यतिखेर सरकारका सम्पूर्ण निकायमा ज्ञानेन्द्र शाहीसँगै सन्दिप लामिछानेसँगै सरकारी निकायले यतिखेर अमेरिकालाई भिसा दिनको लागि चौतर्फी अपिल गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देखिराख्नु भएको छ ज्ञानेन्द्र शाहीले यसरी मन्त्रीलाई भेटेर आफै यो सहकार्य गरिराखेको पनि दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हामीले यसै सन्दर्भमा सांसद ज्ञानेन्द्र शाहीसँग कुराकानी गरेका छौँ।
सन्दिप लामिछानेलाई एउटा भिसा लाउन नेपाल सरकारले सक्दैन भने अमेरिकन राजदूतावास काठमाडौँबाट होइन नेपालबाट सारिदिए हुन्छ, कुनै पनि काम छैन अमेरिकन राजदूतावासको। यदि जब नेपालले सम्म विश्वकपमा भाग लिनका लागि एउटा हाम्रो खेलाडीलाई रोकिन्छ भने अमेरिकन राजदूत चाहिँ नेपालका विभिन्न ठाउँमा सार्वजनिक कार्यक्रममा किन जाने? मैले स्पष्ट पनि के भनेको छु भने आज गृहमन्त्रीज्यूलाई सन्दिप लामिछानेलाई यदि भिसा लगाइएन भने नेपालको कानुनमा परराष्ट्र नीतिमा स्पष्ट के हुन्छ भने अमेरिकाको राजदूतको ओहदाको प्रमाणपत्र फिर्ता पठाउन पाइन्छ। यसको मतलब के हुन्छ भने अमेरिकन राजदूतलाई फिर्ता पठाउन सकिन्छ नेपाल सरकारले। त्यो काम तपाईँले गर्नुपर्छ यदि भिसा लागेन भने।
जस्तो मन्त्रीज्यूलाई भेटिरहँदाखेरि, खेलकुद मन्त्रीलाई भेटिरहँदाखेरि, गृहमन्त्रीलाई भेटिरहँदाखेरि उहाँबाट प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
होइन, खेलकुद मन्त्री
सन्दीप लामिछाने पनि तपाईँसँगै हुनुहुन्थ्यो, के छ अवस्था?
चाहिँ लागिराख्नु भएको छ। अनि सन्दिप भाइलाई यस्तो दुःख दिइराखेका छन् होइन, म अहिले पनि भन्छु सन्दिप भाइको जत्रो ठुलो हृदय र मुटु यदि अरू कसैको भए नभइदिएको भए आज झुन्डिएर मरिसक्थ्यो। हरेक कुरामा टर्चर गरेको छ। सन्दिप भाइले गल्ती एउटा मात्र के गर्यो भने यो देशका लागि खेल्थ्यो। सन्दिप लामिछानेले यदि अस्ट्रेलिया, युरोप कुनै पनि देश अमेरिकाका लागि खेलेको भइदिए भए त्यो देशले सजिलै त्यो देशको नागरिकता दिएर उसलाई खेलाउँथ्यो होला। त्यति राम्रो खेलाडी, विश्वका मयौँ भन्ने महासुरहरूलाई प्रकाशित गरेको खेलाडी, भारतका खेलाडीहरू थरथर काँप्छन्, अस्ट्रेलियाका खेलाडी काँप्छन् सन्दिप लामिछानेलाई देखेर। त्यस्तो खेलाडीले नेपालबाट खेलेर नेपालको इज्जत बचाउनु
जस्तो मन्त्रीज्यूलाई भेटिरहँदाखेरि, खेलकुद मन्त्रीलाई भेटिरहँदाखेरि, गृहमन्त्रीलाई भेटिरहँदाखेरि उहाँबाट प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
होइन। खेलकुद मन्त्री
सन्दीप लामिछाने पनि तपाईँसँगै हुनुहुन्थ्यो,
चाहिँ लागिराख्नु भएको छ। अनि गृहमन्त्रीजीले चाहिँ प्रयास गरिराख्नु भएको छ, तर मन्त्रीहरू लागिराख्नु भएको छ। उहाँलाई म अहिले पनि भन्छु, लाग्नुहोस् तपाईँहरू। विश्वकप नेपालले प्रतिनिधित्व गर्ने विश्वकपमा यदि वञ्चित गरिन्छ भने म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु, मैले गृहमन्त्रीज्यूलाई पनि भनेको छु, नेपालका लागि अमेरिकन राजदूतको ओहदाको प्रमाणपत्र फिर्ता पठाए हुन्छ, अमेरिकन राजदूत स्वीकार नगरे हुन्छ। त्यो अधिकार नेपालको स्पष्ट छ। किनभने
जस्तो तपाईँले क्यानका सचिव पारस खड्कालाई पनि भेट्नुभयो, सरकारलाई र सन्दिप लामिछानेलाई चाहिँ यहाँको सुझाव के रहन्छ?
सन्दिपलाई केही पनि छैन, सरकारलाई सुझाव के छ भने भिसा लगाएर पठाउनुहोस् है, नेपालले गेम हार्यो भने यसको जिम्मा फेरि तपाईँहरूले लिनुपर्छ है। हस्, धन्यवाद।
मान्यज्यू, आज सन्दिप लामिछाने त्यसै गरी क्यानका सचिव पारस खड्का लगायत तपाईँहरू गृहमन्त्री, खेलकुद मन्त्री र प्रधानमन्त्री कार्यालयमा सम्पर्क गरेको पनि हामीले जानकारी पायौँ। यो के हो त वास्तविक अलिकति जानकारी गराइदिनु न।
मुख्य कुरा के हो भने अमेरिकन एम्बेसीले नेपालीहरूले गेम हारुन् भन्ने उद्देश्यका साथ सन्दिप लामिछानेको भिसा रोकिदियो। भिसा रोकिसकेपछि अब नेपाल सरकारले भिसा नोट लेखेर प्रधानमन्त्री र गृहमन्त्रीज्यूले र खेलकुद मन्त्रीज्यूले पहल गरेर र परराष्ट्र मन्त्री चाहिँ बाहिर हुनुहुन्छ, उहाँहरूले पहल गरेर जसरी पनि सन्दिप लामिछानेलाई विश्वकप खेलाउनका लागि भिसा प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर आज हामीले पहल राखेका छौँ, माग राखेका छौँ र नेपाल सरकारले गर्नुपर्छ। जब यति सानो काम पनि यदि गर्न सकिँदैन भने मन्त्रीको कुर्सीमा बस्नुपर्ने कुनै आवश्यकता छैन। र फेरि यदि अन्तर्राष्ट्रिय स्तरको खेलाडीलाई कुनै पनि आरोप बिना, कुनै पनि प्रमाण बिना, त्यो पनि विश्वकप जस्तो कुनै एउटा घरेलु मैदानको गेम होइन, विश्वकप नेपालले प्रतिनिधित्व गर्ने विश्वकपमा यदि वञ्चित गरिन्छ भने म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु, मैले गृहमन्त्रीज्यूलाई पनि भनेको छु, नेपालका लागि अमेरिकन राजदूतको ओहदाको प्रमाणपत्र फिर्ता पठाए हुन्छ, अमेरिकन राजदूत स्वीकार नगरे हुन्छ। त्यो अधिकार नेपालको स्पष्ट छ। किनभने
जस्तो तपाईँले क्यानका सचिव पारस खड्कालाई पनि भेट्नुभयो, कस्तो रिएक्सन पाउनुभयो उहाँलाई सन्दिप लामिछानेलाई भेट्दाखेरि? के छ अवस्था?
अनि सन्दिप भाइलाई यस्तो दुःख दिइराखेका छन् होइन, म अहिले पनि भन्छु सन्दिप भाइको जत्रो ठुलो हृदय र मुटु यदि अरू कसैको भए नभइदिएको भए आज झुन्डिएर मरिसक्थ्यो। हरेक कुरामा टर्चर गरेको छ। सन्दिप भाइले गल्ती एउटा मात्र के गर्यो भने यो देशका लागि खेल्थ्यो। सन्दिप लामिछानेले यदि अस्ट्रेलिया, युरोप कुनै पनि देश अमेरिकाका लागि खेलेको भइदिए भए त्यो देशले सजिलै त्यो देशको नागरिकता दिएर उसलाई खेलाउँथ्यो होला। त्यति राम्रो खेलाडी, विश्वका मयौँ भन्ने महासुरहरूलाई प्रकाशित गरेको खेलाडी, भारतका खेलाडीहरू थरथर काँप्छन्, अस्ट्रेलियाका खेलाडी काँप्छन् सन्दिप लामिछानेलाई देखेर। त्यस्तो खेलाडीले नेपालबाट खेलेर नेपालको इज्जत बचाउनु, सन्दिप लामिछानेलाई एउटा भिसा लाउन नेपाल सरकारले सक्दैन भने अमेरिकन राजदूतावास काठमाडौँबाट होइन नेपालबाट सारिदिए हुन्छ, कुनै पनि काम छैन अमेरिकन राजदूतावासको। यदि जब नेपालले सम्म विश्वकपमा भाग लिनका लागि एउटा हाम्रो खेलाडीलाई रोकिन्छ भने अमेरिकन राजदूत चाहिँ नेपालका विभिन्न ठाउँमा सार्वजनिक कार्यक्रममा किन जाने? मैले स्पष्ट पनि के भनेको छु भने आज गृहमन्त्रीज्यूलाई सन्दिप लामिछानेलाई यदि भिसा लगाइएन भने नेपालको कानुनमा, परराष्ट्र नीतिमा स्पष्ट के हुन्छ भने अमेरिकाको राजदूतको ओहदाको प्रमाणपत्र फिर्ता पठाउन पाइन्छ। यसको मतलब के हुन्छ भने अमेरिकन राजदूतलाई फिर्ता पठाउन सकिन्छ नेपाल सरकारले। त्यो काम तपाईँले गर्नुपर्छ यदि भिसा लागेन भने।
जस्तो मन्त्रीज्यूलाई भेटिरहँदाखेरि, खेलकुद मन्त्रीलाई भेटिरहँदाखेरि, गृहमन्त्रीलाई भेटिरहँदाखेरि उहाँबाट प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
होइन, खेलकुद मन्त्री
सन्दीप लामिछाने पनि तपाईँसँगै हुनुहुन्थ्यो।
चाहिँ लागिराख्नु भएको छ, अनि गृहमन्त्रीजीले चाहिँ प्रयास गरिराख्नु भएको छ, तर मन्त्रीहरू लागिराख्नु भएको छ। उहाँलाई म अहिले पनि भन्छु, लाग्नुहोस् तपाईँहरू।
जस्तो यो भिसाको प्रक्रिया त मन्त्रीलाई भनेर या प्रधानमन्त्रीलाई भनेर या कुनै पनि निकायलाई भनेर हुने होइन, तर कानुनी पाटो या भिसाको प्रक्रिया अमेरिकाको छुट्टै सिस्टम छ, त्यो अनुसारले पनि जाँदा हुन्छ नि भन्नेका तर्कहरू पनि छन्।
नियमित प्रक्रियाबाट अमेरिकाले भिसा रोकेका कारणले गर्दा नै सरकारले भिसा नोट लेखेर भिसा दियोस् भन्ने हो, किनभने यो राष्ट्रको गहना हो सन्दिप लामिछाने। म आज पनि भन्छु किन यो राष्ट्रको गहना हो। राष्ट्रको गहनालाई अहिले जसरी पनि गृहमन्त्रीजीले, खेलकुद मन्त्रीजीले, परराष्ट्र मन्त्रीले र प्रधानमन्त्रीले यसको चाहिँ पूर्ण जिम्मेवारीका साथ काम गरिदिनुपर्छ।
तर आम नागरिकको एउटा के पनि डर छ, के पनि चासो छ भन्दाखेरि सन्दिप लामिछानेको भिसालाई रिजेक्ट गरिएको छ, अब सन्दिप लामिछानेले विदेश जान पाउँछन् कि पाउँदैनन्, फेरि यो अहिले जति पनि कुरा आइराखेका छन् फेरि लास्टमा जान नपाउने हो कि भन्ने एउटा जिज्ञासा पैदा भएको छ। यसलाई कसरी लिनुभएको छ?
जिज्ञासा होइन, करिब करिब प्रमाणित जस्तो भयो नि त, भिजै नदिएपछि त प्रमाणित जस्तो भयो नि त। अब सरकारले गर्नुपर्ने अवस्था आयो। सन्दिप लामिछानेले एक्लै गरे भएन, अब सरकारले गर्नु पर्यो। सरकारले गरेर पनि एउटा खेलाडी, अन्तर्राष्ट्रिय खेलाडीलाई भिसा दिँदैन भने म आज पनि भन्छु नेपाल सरकारले अमेरिकन राजदूतलाई फिर्ता पठाइदिनुपर्छ। हस्, धन्यवाद।
जस्तो कतिपय मान्छेहरूको के पनि राय छ भन्दाखेरि यसमा चाहिँ यो चाहिँ भिजिट भिसामा गएको होइन, घुम्न जाने होइन, खेलाडी हो, विश्वकपमा खेल्न जाने हो, त्यो त्यहाँ त भिसा सामान्य रूपमा पाउन पर्छ भन्नेले धेरै खेलप्रेमीहरूसँगै खेलप्रति लगाव राख्ने मान्छेहरूले पनि यो धारणा दिएका छन्।
हो त, ठ्याक्कै त्यही हो नि।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
कुन घुम्न जाने हो र भने विश्वकप खेल्न जाने हो। यी फेरि कोरियाको एकजना जेलमा परेको मान्छेलाई विश्वकप खेल्न दिएको थियो फुटबलमा, तपाईँलाई याद छ कि छैन? धेरै देशका तपाईँको खेलाडीहरू जेलबाट पनि निकालेर विश्वकप खेलाइरहेको इतिहास छ। अनि हाम्रो देशमा अदालतले फैसला गरेको कुरालाई पनि नमान्ने, अमेरिकाको एम्बेसीले नेपालको कानुन नमान्ने, यो चाहिँ सरकारले भन्न सक्नुपर्छ। यदि त्यो भन्न सकेन भने सरकार पनि पानी मरुवा हुन्छ है।
सरकारलाई र सन्दिप लामिछाने चाहिँ यहाँको सुझाव के रहन्छ?
सन्दीपलाई केही पनि छैन, सरकारलाई सुझाव के छ भने भिसा लगाएर पठाउनुहोस् है, नेपालले गेम हार्यो भने यसको जिम्मा फेरि तपाईँहरूले लिनुपर्छ है।
मान्यज्यू, आज सन्दिप लामिछाने, त्यसै गरी क्यानका सचिव पारस खड्का लगायत तपाईँहरू गृहमन्त्री, खेलकुद मन्त्री र प्रधानमन्त्री कार्यालयमा सम्पर्क गरेको पनि हामीले जानकारी पायौँ। यो के हो त वास्तविक अलिकति जानकारी गराइदिनु न।
मुख्य कुरा के हो भने अमेरिकन एम्बेसीले नेपालीहरूले गेम हारुन् भन्ने उद्देश्यका साथ सन्दिप लामिछानेको भिसा रोकिदियो। भिसा रोकिसकेपछि अब नेपाल सरकारले भिसा नोट लेखेर प्रधानमन्त्री र गृहमन्त्रीज्यूले र खेलकुद मन्त्रीज्यूले पहल गरेर र परराष्ट्र मन्त्री चाहिँ बाहिर हुनुहुन्छ, उहाँहरूले पहल गरेर जसरी पनि सन्दिप लामिछानेलाई विश्वकप खेलाउनका लागि भिसा प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर आज हामीले पहल राखेका छौँ, माग राखेका छौँ र नेपाल सरकारले गर्नुपर्छ। जब यति सानो काम पनि यदि गर्न सकिँदैन भने मन्त्रीको कुर्सीमा बस्नुपर्ने कुनै आवश्यकता छैन। र फेरि यदि अन्तर्राष्ट्रिय स्तरको खेलाडीलाई कुनै पनि आरोप बिना, कुनै पनि प्रमाण बिना, त्यो पनि विश्वकप जस्तो कुनै एउटा घरेलु मैदानको गेम होइन, विश्वकप नेपालले प्रतिनिधित्व गर्ने विश्वकपमा यदि वञ्चित गरिन्छ भने म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु, मैले गृहमन्त्रीज्यूलाई पनि भनेको छु, नेपालका लागि अमेरिकन राजदूतको ओहदाको प्रमाणपत्र फिर्ता पठाए हुन्छ, अमेरिकन राजदूत स्वीकार नगरे हुन्छ। त्यो अधिकार नेपालको स्पष्ट छ। किनभने
जस्तो तपाईँले क्यानका सचिव पारस खड्कालाई पनि भेट्नुभयो, कस्तो रिएक्सन पाउनुभयो उहाँलाई सन्दिप लामिछानेलाई भेट्दाखेरि? के छ अवस्था?
होइन सन्दिप भाइलाई यस्तो दुःख दिइराखेका छन् होइन, म अहिले पनि भन्छु सन्दिप भाइको जत्रो ठुलो हृदय र मुटु यदि अरू कसैको भए नभइदिएको भए आज झुन्डिएर मरिसक्थ्यो। हरेक कुरामा टर्चर गरेको छ। सन्दिप भाइले गल्ती एउटा मात्र के गर्यो भने यो देशका लागि खेल्ने हो। सन्दिप लामिछानेले यदि अस्ट्रेलिया, युरोप कुनै पनि देश अमेरिकाका लागि खेलेको भइदिए भए त्यो देशले सजिलै त्यो देशको नागरिकता दिएर उसलाई खेलाउँथ्यो होला। त्यति राम्रो खेलाडी, विश्वका मयौँ भन्ने महासुरहरूलाई प्रकाशित गरेको खेलाडी, भारतका खेलाडीहरू थरथर काँप्छन्, अस्ट्रेलियाका खेलाडी काँप्छन् सन्दिप लामिछानेलाई देखेर। त्यस्तो खेलाडीले नेपालबाट खेलेर नेपालको इज्जत बचाउनु, सन्दिप लामिछानेलाई एउटा भिसा लाउन नेपाल सरकारले सक्दैन भने अमेरिकन राजदूतावास काठमाडौँबाट होइन नेपालबाट सारिदिए हुन्छ, कुनै पनि काम छैन अमेरिकन राजदूतावासको। यदि जब नेपालले सम्म विश्वकपमा भाग लिनका लागि एउटा हाम्रो खेलाडीलाई रोकिन्छ भने अमेरिकन राजदूत चाहिँ नेपालका विभिन्न ठाउँमा सार्वजनिक कार्यक्रममा किन जाने? मैले स्पष्ट पनि के भनेको छु भने आज गृहमन्त्रीज्यूलाई सन्दिप लामिछानेलाई यदि भिसा लगाइएन भने नेपालको कानुनमा, परराष्ट्र नीतिमा स्पष्ट के हुन्छ भने अमेरिकाको राजदूतको ओहदाको प्रमाणपत्र फिर्ता पठाउन पाइन्छ। यसको मतलब के हुन्छ भने अमेरिकन राजदूतलाई फिर्ता पठाउन सकिन्छ नेपाल सरकारले। त्यो काम तपाईँले गर्नुपर्छ यदि भिसा लागेन भने।
जस्तो मन्त्रीज्यूलाई भेटिरहँदाखेरि, खेलकुद मन्त्रीलाई भेटिरहँदाखेरि, गृहमन्त्रीलाई भेटिरहँदाखेरि उहाँबाट प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
होइन, खेलकुद मन्त्री
सन्दीप लामिछाने पनि तपाईँसँगै हुनुहुन्थ्यो।
चाहिँ लागिराख्नु भएको छ, अनि गृहमन्त्रीजीले चाहिँ प्रयास गरिराख्नु भएको छ, तर मन्त्रीहरू लागिराख्नु भएको छ। उहाँलाई म अहिले पनि भन्छु, लाग्नुहोस् तपाईँहरू।
जस्तो यो भिसाको प्रक्रिया त मन्त्रीलाई भनेर या प्रधानमन्त्रीलाई भनेर या कुनै पनि निकायलाई भनेर हुने होइन, तर कानुनी पाटो या भिसाको प्रक्रिया अमेरिकाको छुट्टै सिस्टम छ, त्यो अनुसारले पनि जाँदा हुन्छ नि भन्नेका तर्कहरू पनि छन्।
नियमित प्रक्रियाबाट अमेरिकाले भिसा रोकेका कारणले गर्दा नै सरकारले भिसा नोट लेखेर भिसा दियोस् भन्ने हो, किनभने यो राष्ट्रको गहना हो सन्दिप लामिछाने। म आज पनि भन्छु, किन यो राष्ट्रको गहना हो। राष्ट्रको गहनालाई अहिले जसरी पनि गृहमन्त्रीजीले, खेलकुद मन्त्रीजीले, परराष्ट्र मन्त्रीले र प्रधानमन्त्रीले यसको चाहिँ पूर्ण जिम्मेवारीका साथ काम गरिदिनुपर्छ।
तर आम नागरिकको एउटा के पनि डर छ, के पनि चासो छ भन्दाखेरि सन्दिप लामिछानेको भिसालाई रिजेक्ट गरिएको छ, अब सन्दिप लामिछानेले विदेश जान पाउँछन् कि पाउँदैनन्, फेरि यो अहिले जति पनि कुरा आइराखेका छन् फेरि लास्टमा जान नपाउने हो कि भन्ने एउटा जिज्ञासा पैदा भएको छ। यसलाई कसरी लिनुभएको छ?
जिज्ञासा होइन, करिब करिब प्रमाणित जस्तो भयो नि त, भिजै नदिएपछि त प्रमाणित जस्तो भयो नि त। अब सरकारले गर्नुपर्ने अवस्था आयो। सन्दिप लामिछानेले एक्लै गरे भएन, अब सरकारले गर्नु पर्यो। सरकारले गरेर पनि एउटा खेलाडी, अन्तर्राष्ट्रिय खेलाडीलाई भिसा दिँदैन भने म आज पनि भन्छु, नेपाल सरकारले अमेरिकन राजदूतलाई फिर्ता पठाइदिनुपर्छ। हस्, धन्यवाद।
जस्तो कतिपय मान्छेहरूको के पनि राय छ भन्दाखेरि यसमा चाहिँ यो चाहिँ भिजिट भिसामा गएको होइन, घुम्न जाने होइन, खेलाडी हो, विश्वकपमा खेल्न जाने हो, त्यो त्यहाँ त भिसा सामान्य रूपमा पाउन पर्छ भन्नेले धेरै खेलप्रेमीहरूसँगै खेलप्रति लगाव राख्ने मान्छेहरूले पनि यो धारणा दिएका छन्।
हो त, ठ्याक्कै त्यही हो नि।
तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
कुन घुम्न जाने हो र भने विश्वकप खेल्न जाने हो। फेरि कोरियाको एकजना जेलमा परेको मान्छेलाई विश्वकप खेल्न दिएको थियो फुटबलमा, तपाईँलाई याद छ कि छैन? धेरै देशका तपाईँको खेलाडीहरू जेलबाट पनि निकालेर विश्वकप खेलाइरहेको इतिहास छ। अनि हाम्रो देशमा अदालतले फैसला गरेको कुरालाई पनि नमान्ने, अमेरिकाको एम्बेसीले नेपालको कानुन नमान्ने, यो चाहिँ सरकारले भन्न सक्नुपर्छ। यदि त्यो भन्न सकेन भने सरकार पनि पानी मरुवा हुन्छ है।
सरकारलाई र सन्दिप लामिछानेलाई चाहिँ यहाँको सुझाव के रहन्छ?
सन्दीपलाई केही पनि छैन, सरकारलाई सुझाव के छ भने भिसा लगाएर पठाउनुहोस् है। नेपालले गेम हार्यो भने यसको जिम्मा फेरि तपाईँहरूले लिनुपर्छ है। हस्, धन्यवाद।